नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। अहिले हेर्दै हुनुहुन्छ यो मादी नदिमा बन्दै गरेको पुलको अवस्था। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत बन्दै गरेको सबैभन्दा लामो पुल, मादी नदिमा बन्दै गरेको पुल। यो पुलको काम अन्तिम चरणमा भइरहेको छ। दर्शकवृन्द, हजुरहरूले दृश्य अवलोकन गर्न सक्नुहुन्छ यो भिडियोमा। यो पुल अब चाँडै नै तयारी भएर नयाँ पुलबाट अब 4 लेनको पुल छ। यो 4 लेनको पुलबाट सवारी साधनहरू कुदाउन सक्नुहुनेछ, यात्रा गर्न सक्नुहुनेछ। यो पुलको बारेमा विस्तृत जानकारी लिएर आएको छु आजको यो भिडियोमा। हजुरहरू भिडियोमा रहनुहोला भन्दै म यो पुलको अन्य भागको भिडियो पनि देखाउन गइरहेको छु। यो माथिको साइडमा पहिरो आउने ठाउँ छ। यो पहिरो आउने भएको कारणले त्यहाँ चाहिँ काम गरिँदैछ। यो साइडमा पनि सडक हुनेछ, पछि मिलाउँदै गरे पछाडि सडक बन्नेछ। यो कुनासम्म जानेछ यो पुलको कारणले। भने हामी अगाडि गएर अब तल्लो भागबाट हेर्दाखेरि सडक कस्तो देखिन्छ भनेर, पुलको अवस्था कस्तो छ भनेर हामी चाहिँ तल्लो भागमा जाँदैछौँ। यो पुलको अहिलेको अवस्था माथिबाट त लगभग सबैले भिडियो राखिराख्नु भएको हुन्छ, तर यो तल्लो भागबाट खासै भिडियोहरू देखिन्न। त्यो भएको कारणले म आज तल्लो भागमा पनि गएर भिडियो अलि नजिकबाट निहाल्न गइरहेको छु। यो तल्लो भाग जानको लागि अलिकति कच्ची बाटो छ यहाँ। यो भतेरी, यो मादी भतेरी भन्छ यसलाई चाहिँ। यहाँ खेत, यो चाहिँ खास खेत हो पहिला, अहिले चाहिँ अब पानीको समस्याले गर्दाखेरि खेत पनि छैन होला। जे होस् खेत पनि हुन्छ अहिले पनि। भने हामी यो तल्लो भागमा आइसकेका छौँ। यो मादीको तल्लो भागमा मादीको दुईटा पुलहरू देखिएको छ। पहिला एउटा पुलले चलिराखेको थियो भने अहिले सडक चौडा भइसकेको छ। चौडा सडकमा यो एउटा पुलले नधान्ने र यो पुल पुरानो पनि भइसकेको छ। त्यो भएको कारणले अब नयाँ पुल बन्दैछ। र यो नयाँ पुल हजुरहरूले देख्नु भएको छ। यो नयाँ पुलबाट अब सवारी साधनहरू चलाइनेछ भने यो पुरानो पुल भनेको टिकटक बनाउने पुल हुन्छ। अब पछि यहाँबाट सवारी साधनहरू कुद्दैन भने यहाँ पैदल यात्रा गर्न अथवा फोटो खिच्नको लागि एउटा छुट्टै पुलको रूपमा चाहिँ यो बस्नेछ, यतिकै बस्नेछ भने यो नयाँ पुलबाट सवारी साधनहरू चाहिँ कुद्नेछ। यो तरिकाले काम गरिँदैछ दर्शकवृन्द। यो ठुला ठुला पिल्लरहरू राखिएको छ सडकमा, यो पुलमा, पुल बनाउनको लागि। भने छेउछेउबाट काम अगाडि बढाइसकिएको छ भने बिचको भागमा अझै काम गर्न बाँकी छ। बिचको भागमा काम गर्नको लागि तयारी अवस्थामा राखिएको छ। पिल्लरहरू बनाइसकिएको छ भने यो टाढाबाट हेर्दा यो अवस्था देखिन्छ। यो तरिकाले चाहिँ काम हुँदैछ दर्शकवृन्द। आज पानी परिरहेको छ। पानीले गर्दाखेरि अलिकति राम्रो भ्यू आउन सकेको छैन क्यामेरामा, तैपनि जे जति सकिन्छ त्यति भिडियो खिचेर राख्ने जमर्को गरिरहेका छौँ। नजिकबाट हेर्दा कस्तो देखिन्छ हामी अलि नजिकै गएर यो भिडियो राख्न गइरहेका छौँ। दर्शकवृन्द, नजिकबाट हेर्दाखेरि अवस्था यस्तो छ, यो खालको अवस्था छ। यहाँबाट पश्चिम साइडमा चाहिँ यो पुल बन्न बाँकी छ, अब ढलान गर्न बाँकी छ त्यहाँ। त्यो बनिसके पछाडि, यो बनिसके पछाडि बल्ल यो पुलको काम सकिनेछ। यो हेर्दाखेरि यस्तो देखिन्छ अहिले। यो पुरानो पुल पनि देखिएको छ भने यो मादीको तल्लो भाग यो पुरै उर्लिएर आउँछ। यो बढेको बेलामा यो मादी वार्का पार हुन्छ, यो यत्रो एरिया कभर गरेर आइरहेको हुन्छ भने अहिले चाहिँ सुक्खा मौसम भएको कारणले, पानी नपरेको भएको कारणले एक साइडमा पानी लगाएर अर्को साइडमा काम गरिरहेको देखिएको छ भने यहाँबाट अब यो पुलबाट हामी निस्केर अगाडि बढ्दैछौँ। यहाँ पुलमा खिच्नुपर्ने भिडियोहरू हामी खिचिसकेका छौँ भने यहाँबाट अगाडि निस्केर अब हामी पुरानो पुल हुँदै अगाडि बढ्नेछौँ। यहाँको जुन अवस्था छ त्यो चाहिँ हामी राखिरहेका छौँ। दर्शकवृन्द, यो क्यामेरामा पानी परेर अलि असहज भइरहेको छ, दृश्यहरू राम्रो देखिएको छैन भने यो पोखराबाट आउने सडक यो चाहिँ यहाँ बन्न बाँकी छ। अब नयाँ पुल बनिसके पछाडि बल्ल यो सडक चाहिँ बन्नेछ भने अहिले यो पुरानो पुलबाट नै काम चलाइरहेको अवस्था छ, काम चलाउँदै गरेको अवस्था छ। यसरी चाहिँ काम भइरहेको छ दर्शकवृन्द। यो पुरानो पुलमा कुदाउँदा अति नै रमणीय दृश्य देखिन्छ। अगाडिको भाग जुन पहिरो गएको भाग छ र यो नयाँ पुल बन्दै गरेको दृश्य पनि देख्न सकिन्छ। यो टाढाबाट हेर्दाखेरि बडो राम्रो दृश्य देख्न सकिन्छ। यो खालको अवस्था छ यो ठाउँमा। हामी पारी पुग्न लागिसकियो। यो पहिरोहरू भएको ठाउँमा यो सडक नै बन्ने हो र माथि काम गर्नै बाँकी छ अझै भन्दै आजको यो भिडियोबाट म लोकदोहोरे पनि बिदा हुन चाहन्छु। नमस्कार।